आज भगतहरूले मद्यपान गर्नु छोडिदिए, भगतहरूको कति उन्नति छ। त्यस्तै अरू सबैले जाँड खाने, माछा मासु खाने गरेपछि कस्तो हुन्छ, छोडेपछि के हुन्छ भन्ने कुरा छोड्नेहरूलाई थाहा छ। त्यस कारणले हामीले अहिंसा परमो धर्म, हिंसा गर्नु पाप हो, अहिंसा परम धर्म हो। वेदले भनेको छ अहिंसा महिंसा सर्वा भूतानि। वेद व्याख्या मनुस्मृतिले भनेको छ अहिंसा परमो धर्म। मनुस्मृति आदि अनुसार समस्त धर्माचार्यहरूले भनेका छन् अहिंसा परमो धम्मो, बुद्धादिले भनेका छन्। त्यस कारणले हामीले यो अहिंसा गर्ने, हिंसा नगर्ने, मारकाट नगर्ने, जाँड नखाने, कुनै प्रकारको पनि लागु पदार्थ नखाने, यो हाम्रो परम पावन कर्तव्य छ, धर्म छ। त्यसबाट हाम्रो बुद्धि शुद्ध हुन्छ, राष्ट्रको गोपनीयता भङ्ग हुँदैन, राष्ट्रको भङ्ग टनकपुर जस्तो बिक्दैन, यति महाकाली बिक्दैन। जाँड खाने रक्सी खानेहरूले बेच्छन् र तिनीहरूले देश बेचेर पनि सर्वनाश गरेर व्यक्तिगत स्वार्थ सिद्ध गर्छन्। व्यक्तिगत स्वार्थमा कल्याण विश्वको छैन, राष्ट्रको छैन। यो कुरा जानेर हामीहरूले यो धर्ममा आस्था राखेर बालवृद्ध 5 वर्ष माथिका बालक बालिकाहरू, 5 वर्ष लागेका अथवा 5 वर्ष गर्भदेखि 5 वर्षसम्ममा, 4 वर्ष जन्मेदेखि 4 वर्ष पुगेका बालक बालिकाहरूको गायत्री दीक्षा हुन्छ। तिनीहरूलाई सबैलाई कल्याण गर्ने गायत्री ओम भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम स्वाहा। यो कुमारहरूले लोग्ने मान्छेले जप्ने गायत्री ओम भूर्भुवः स्वः ओम महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओम स्वाहा भने यो कन्याहरूले, नारी जातिले, छोरी मान्छेले जप्ने मन्त्र। त्यसै गरी ओम भूर्भुवः स्वः ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ओम स्वाहा। ओम गं गणपतये नमः भनेर गणेशका भक्तहरूले जप्ने मन्त्र गायत्री ओम भूर्भुवः स्वः ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ओम स्वाहा भनेर शिवको मन्त्र, शिवका भक्तहरूले जप्ने मन्त्र। यस्तै अग्नि देवताको मन्त्र ओम भूर्भुवः स्वः ओम वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्निः प्रचोदयात्। ओम स्वाहा। त्यसै गरी समस्त देवी देवताहरूका मन्त्र छन्, 24 मन्त्र छन्, 24 गायत्री छन्। जसको जो भक्ति छ, जो शक्ति छ, जो आफ्नो इष्ट छ, आफ्ना आफ्ना इष्टका गायत्रीहरू लिएर आफ्नो कल्याण गर्ने, आफ्नो हित गर्ने, भलो गर्ने, धनधान्य सम्पत्तिले समृद्ध हुने, यो सबै मानवहरूको अधिकार छ, कर्तव्य छ, धर्म छ। यो बेच्नु हुँदैन। गायत्री बेच्ने होइन, विद्या बेच्नु हुँदैन, गायत्री मन्त्र बेच्ने होइन। उपकारका लागि, कल्याणका लागि सबैले सबैलाई निःशुल्क दिने हो। कसैको इच्छा छ, कसैको लक्ष्यअनुसार इच्छाअनुसार कसैको दक्षिणा दिने इच्छा छ भने गायत्री भेटी 1 रुपियाँ लिए हुन्छ, नत्र त्यो पनि खाँचो छैन। नहुने टुहुराहरूले एक पैसा दिनु पर्दैन, तिनले त्यस्तै पाउँछन्।
यो प्रकारको गायत्रीको दीक्षा आज 20 जना मात्र बालकहरूको भयो, बालिकाको भएको छैन। भोलि बालिकाहरू, छोरी मान्छेको कपाल काट्नु पर्दैन, छोरी मान्छेको कपाल कुशले कोरे हुन्छ। छोरी मान्छेले कुशको जनै हाल्छन् र यज्ञोपवीत भएर होम भइसकेपछि यो जनै उतारेर कपिल मुनिका तालमा सेलाइदिन्छन्। यस प्रकार उसको छोरीको पनि कर्म चल्छ, छोरीको पनि भात भान्सा चल्छ, छोरीहरूको पनि काज क्रिया चल्छ, सपिण्डी हुन्छ र पितृहरूका गणमा गएर सम्मिलित हुन पाउँछन्। छोरीको छोराको बराबर अधिकार छ। मुसलमानले आएर यो छोरीको अधिकार खोसेको हो। हाम्रो छोरीको अधिकार, छोराको अधिकार, आमा बाउको अधिकार बराबर छ, मान बराबर छ। महादेव पार्वती, लक्ष्मी नारायण, सीता राम, राधा श्याम, माता पिता भन्ने यी सबै पहिले आमाको नाम आउँछ, पछि बाउको नाम आउँछ। पितर 10 गुणा माता पिता भन्दा 10 गुणा माताको गौरव छ। त्यस कारणले हिन्दू धर्ममा कुनै प्रकारले पनि पक्षपात छैन। त्यो पक्षपातको निषेध गरेर हामीहरूले पवित्र यो चाल चलन हाम्रा घरमा चलाउने, समस्त गाउँलेहरू मिलेर एक हुने, भेदभाव नगर्ने, परस्पर टुक्रा टुक्रा नबनाउने, यो भेदभाव तोडेर हामीले समाजको कल्याण गर्ने, समाजको एकता गर्ने, समाजको गाईबस्तुको पनि अकाल मृत्यु नहोस्। बाण लाग्यो भने यसै मन्त्रले, सर्पले टोक्यो, बाघले टोक्यो भने, हात खुट्टा भाँचियो भने, अरू कुनै केही भयो भने यो मन्त्रले तुरन्त ठिक गर्छ। भरपुर औषधि छ, यो मन्त्रले फुकिदियो भने ठिक हुन्छ। ओम एक सल्लो, दुग्ध सल्लो, 12 8 सल्लो, सल्लो किल्लो चिल्लो चिल्लो रक्षा करू सर्व सल्लो। यो मन्त्र जप्ने अनि जाने बुझेको जडीबुटी औषधिहरू पुरै पार्टी गर्ने। यहाँ पनि छन्, चौधरीहरू पनि छन्, अरू पण्डितहरू पनि छन्, विद्वानहरू पनि छन्, सन्त महात्माहरू पनि छन्, जान्ने गुणीहरू पनि छन्। तिनीहरूले सबैले धर्म सम्झेर, कर्तव्य सम्झेर सबैलाई यो निःशुल्क एक कौडी पैसा कसैबाट नलिएर, कौडी पैसा लिएर बेच्यो भने लाग्दैन, ध्यान राख्नुपर्छ। यो केही पनि नलिएर मन्त्र दिने हो। यसको मन्त्र दिने काम कपिल मुनिका तालमा, कपिल मुनिका आश्रममा, कपिल मुनिको जन्म कर्म तपोभूमि 5 गुणे ताल पञ्च शाखा यो कपिल तालमा कपिल मुनिले दर्शनमा पहिलो दर्शन सांख्य दर्शन वा मानसिकम तर्क विधम भन्ने कपिल दर्शनको जन्मभूति भूमिमा यहाँ कोटि होमका प्रसङ्गमा यो सबैलाई प्रदान गरिएको छ। भोलि सबैलाई सन्देश दिएर, सबैलाई लिएर आफ्नो इच्छा अनुसार धुर्सेउली, धुर्सुल र यो यहाँ औषधि छ, यो कालो गाँठ हुन्छ, दुर्गन्ध आउँछ, रुदिलो, कोही रुदिलो भन्छन्, कोही रुदेरो भन्छन्। रुदेरो रुदिलो भन्ने औषधि हवन गर्नलाई लिएर भोलि सबैले आउने, आएर यहाँ व्रतबन्ध गर्ने, गायत्री मन्त्र लिएर जाने, सबैले घरमा पवित्र भएर गायत्री मन्त्र जपेर विद्वान बन्ने। विद्यार्थी फेल हुँदैन, विद्यार्थी फर्स्ट हुन्छ, विद्यार्थीलाई रट्टा लाउनु पर्दैन, विद्यार्थीको बुद्धि तीखो हुन्छ र 1 2 3 पटकमा धन्दासाथ कण्ठस्थ हुन्छ। ओम याम वेदाम देवगणाः सरस्वोपासते तया मामद्य मेधयाग्ने मेधाविनं कुरु स्वाहा। मेधां मे वरुणो ददातु मेधामग्निः प्रजापतिः मेधामिन्द्रस्य वायुश्च मेधां धाता ददातु मे स्वाहा भन्ने यो मेधा बुद्धि धारणशील बुद्धि हुने मन्त्र हो। यो पनि भोलि सबैले लेखेर लिने। अनि गायत्री मन्त्र लिनुभन्दा पहिले यज्ञोपवीत हाल्ने बेलामा